दामला काट्या छ अरे, साग उखेलेर फाल्या छ अरे।
होइन।
ल भन्नुहोस्, अब यो बिहे गराइदिन उहाँले सक्नुभयो, यो कुरा चाहिँ एकछिन पढ्ने एकछिन।
होइन, ती पहिलाका कुरा भए उहाँले भन्नु पर्यो कि परिस्थिति हेर्दा एक्लै हो या सामूहिक हुन सक्छ।
होइन होइन होइन, अब उहाँले त्यो कुराको उत्तर दिनु भएन उहाँले।
तपाईँलाई बाध्यता छैन, तपाईँले उत्तर दिनु पर्यो।
होइन, तपाईँको जाम्ला काटे किला काटे भन्नुभयो, अब त्यो साग लाउने बेला भदौ, अब त त्यो सिजनमा होला होइन। त्यो अनि मलाई भने अनि किन है यस्तो गरे दाजुले पनि भने कुरो यो त्यो हो तते।
भएको
अनि त्यो भएको हो, अहिले होइन त्यो कुराहरू।
छैन, कुरो यहाँबाट मलाई यो चाहिएको छ, उहाँले उत्तर होइन, एकजनाले हो या सामूहिक हो त्यति चाहिँ भन्नु पर्यो नि त।
कुरा होइन,
ल दाइ भाउजूले हो भन्न सक्नु भएन उहाँले, होइन, त्यति त बोल्न सकियो नि त।
घरबाटै घटे घटना हो, बाहिरको होइन। तिनीहरूलाई दोषीलाई कारवाही तपाईँले प्रष्ट रूपमा भन्नुपर्छ नि। हिजोदेखि तपाईँ जिउरो चबाएर कुरा गर्नुभएछ, त्यो कुरा मलाई चित्त बुझेको छैन।
अब तपाईँको यस्तो छ नि, तपाईँको अरू कुरा मैले भन्नु पर्दैन।
यस्तो होला, मारे होला, थाहा भएन होला,
हेर्नुहोस्, मारे सबैभन्दा बढी मार्नेले
होइन, सुन्ने है, मारे
घरभित्रको कुरा होइन।
भन्दा तपाईँलाई लाग्छ, मार्नेले भन्दा तपाईँलाई पाप लाग्छ।
मलाई एउटै मात्र क्वेसन, तपाईँलाई शङ्का छ कि छैन त्यहाँभित्र? तपाईँलाई शङ्का छ कि छैन? त्यो बुइनी मर्नुमा तपाईँलाई त्यहाँभित्र शङ्का छ कि छैन?
होइन
त्यो परिवारको
होइन, त्यो छ भने तपाईँले भनिरहनु भइगयो नि त्यो।
हो, त्यो अघि नै तपाईँले त्यति बोल्न सक्नु भएन किन?
त्यति होइन, त्यो म आफूले हेर्न नसकेर म आफू फ्यान भएर बस्छ भोलि जाने बस्ने त कुराहरू कार्यान्वयन
हो होइन, तपाईँको मनको कुरो
तपाईँलाई अनुमानितको के लाग्छ भने त पोल त
तपाईँले जे भन्नुहुन्छ
होइन।
खुलिहाल्छ नि।
त्यही हुन्छ भने
4 वर्षको बच्चाले पनि नपत्याउने कुरो, एउटै घरमा तलमाथि साइडमा कोठा हुँदाखेरि परिवारको सदस्यहरू एउटै घरमा बसेको अवस्थामा त्यो घटना हुँदाखेरि अनि त्यहाँबाट त्यो निजको त्यो घर उसले चाहिँ आफ्नो दाजुभाइ लगायत आफ्नो इष्टमित्र टोल समाज कसैलाई नै जानकारी नगराएको अवस्थामा यो त स्वतै छ नि त, 100% नै चाहिँ प्रुफ छँदैछ नि होइन। अब तपाईँलाई पनि केही जानकारी थिएन, यस्तो भयो घरमा घटना यताउति टोल समाज यताउति केही नगराएको अवस्थामा त्यो त 4 वर्षको बच्चाले पनि चाहिँ भन्न सक्ने अवस्थामा यो त अरू केरकार गर्न नि पर्दैन। अब दोषी त त्यत्तिकै चाहिँ प्रुफ भइहाल्छ नि। अब यहाँ राजनीतिकरण होला, अन्यको होला, पैसाको चलखल होला, त्यसमा चाहिँ रिपोर्टहरू अदल बदल गर्लान्, तर यो त प्रत्यक्ष चाहिँ ध्रुव सत्य कुरा त प्रष्टै देखिन्छ होइन। अब घटनाको प्रकृति यता सबै थोक हेर्दाखेरि अब अहिले सिङ्गो गाउँ नै रहेको छ, आवाज आइरहेछ, भाइरल बनिरहेछ युट्युबहरूमा। तिनीहरूलाई अब गाउँ के गरी फर्क्यो भने गाउँ निकाला गरी भनेर टोल समाजहरू एकदम आक्रोशित भइरहेको अवस्था छ भने तपाईँले चाहिँ कुरा अलि स्पष्ट गर्नु भएन, मलाई चित्त बुझिरहेको छैन। परिवारको घटना बाहिर के भन्नु उनीहरूकै हुनसक्छ, उनीहरूकै हो, अब यो दोषीलाई कारवाही हुनुपर्छ भनेर तपाईँ प्रष्ट रूपमा भन्न सक्नुहुन्न?
मैले कारवाही हुनुपर्छ भनिरहेको छैन, प्रष्ट तपाईँको जिरो चबार
होला यस्तो होला भनेर जिरो
होइन।
होइन।
यस्तो
अपप्रचार चाहिँ कुरा नगर्नुहोस्।
मैले
उहाँले दाइ भाउजूले हो भन्न यदि सक्नु भएन भने पनि यो एकजनाले हो या सामूहिक हो त भन्न सकिन्छ नि त,
हिजोदेखिको कुरा तपाईँको कुरा चित्त बुझेको छैन मलाई।
कारवाही हुनुपर्छ मैले भनिसकेँ, मुख नै पाउनुहुन्न।
होइन? ल दाइ भाउजूको उहाँले नाम लिन सक्नु भएन,
कारवाही ठुलो त ठुलो भएन, तपाईँले
जति
घरको कुरा बाहिरको कुरा होइन,
एउटा सामूहिक
होइन, एकजनाले हो या सामूहिक हो त्यति चाहिँ भन्नु पर्यो नि त। ल दाइ भाउजूले हो भन्न सक्नु भएन उहाँले, होइन, त्यति त बोल्न सकियो नि त।
घरबाटै घटे घटना हो, बाहिरको होइन। तिनीहरूलाई दोषीलाई कारवाही तपाईँले प्रष्ट रूपमा भन्नुपर्छ नि। हिजोदेखि तपाईँ जिउरो चबाएर कुरा गर्नुभएछ, त्यो कुरा मलाई चित्त बुझेको छैन।
चबार होइन। अब तपाईँको यस्तो छ नि, तपाईँको अरू कुरा मैले भन्नु पर्दैन।
यस्तो होला, मारे होला, थाहा
हेर्नुहोस्, यो मारे
होइन, मार्ने है,
भएन होला,
सबैभन्दा बढी मार्नेले
मारे।
घरभित्रको कुरा
भन्दा तपाईँलाई लाग्छ,
अब पढ्नुहोस्,
होइन।
मार्नेले भन्दा तपाईँलाई पाप लाग्छ।
त्यताबाट कुरा नगरौँ, मलाई एउटै मात्र क्वेसन, तपाईँलाई शङ्का छ कि छैन त्यहाँभित्र? तपाईँलाई शङ्का छ कि छैन?
होइन
त्यो बुइनी मर्नुमा तपाईँलाई त्यहाँभित्र शङ्का छ कि छैन?
होइन,
त्यो परिवारको
बाहिरको मान्छे अरू गर्छन् त।
तपाईँलाई अरू उहाँको कुरो सुनेकै छैन।
होइन, त्यो छ भने तपाईँले भनिरहनु भइगयो नि त्यो।
हो, त्यो अघि नै तपाईँले त्यति बोल्न सक्नु भएन किन?
त्यति होइन, त्यो म आफूले हेर्न नसकेर म आफू फ्यान भएर बसेँ म यहाँ पछाडि के के भयो मलाई यो थाहा
एकल हुनुपर्छ कि सामूहिक हुनुपर्छ भनाइ नै
होइन, हामी बाहिर बसेर सुनिरहेछौँ, त्यत्रो सबैले एउटै मात्र क्वेसन गरिरहेको छ, तपाईँलाई शङ्का छ कि छैन भन्दा किन बोल्नुहुन्न?
भएन। म सुन्नु न, होइन होइन, तपाईँको म आफू फ्यान भएर आफू ढलेँ भने म बसेँ भने मैले
पछाडिको छैन, व्यक्तिगत छ कि सामूहिक हो, शङ्का के छ?
सामूहिकमा छ, एउटालाई एउटा व्यक्तिले मार्यो कि तपाईँको सबैले मार्यो? त अब त्यहाँ तपाईँलाई शङ्का छ होइन?
होइन, मार्न त अब मार्न त मारे, अब कसले मारे न, अब त मैले चबाएको होइन, मैले चबाएको होइन बाबु, मार्न त मारे,
तपाईँ त जिब्रो नचबाउनु सिधा, होइन, तपाईँ जिब्रो नचबाउनु अब।
तपाईँ धर्म सम्झेर बोल्नुहुन्छ, आफूले मरे हुन्छ ल।
अब कतिजना मैले मारे, अब त्यो कुरो मलाई थाहा छैन, मैले भन्नु होइन, मार्न त मारे होइन। तपाईँको एउटा कुरो नि, बस गर्ने कुराहरू मैले अहिले भन्नु पर्दैन।
के छ भन्नु न?
मैले सङ्ख्या ग्यारेन्टी गर्ने मैले यसरी चाहिँ भन्ने सक्ने क्षमता छैन।
यो त 4 वर्षको बच्चाले नि गेस गर्ने कुरा भए।
ठिक छ।
ल म त्यसो भए मेरो आफन्त दाजु भाउजू हुन्।
तपाईँ यस्तो दारी पढाए मान्छेले
अब जस्तो कि हिजो तपाईँको गाउँमा पुगियो होइन, गाउँमा पुगिसकेपछि नि सँगै रहेका घरका छिमेकी अभिव्यक्ति अथवा छिमेकी प्रत्यक्षदर्शी त नभनौँ, रहेका त्यहाँ नजिक रहेका आफन्तको कुराकानीलाई दाँच्दा र जसरी नजिकबाट निहाल्ने तर भौगोलिक रूपले टाढा बस्ने व्यक्तिको अभिव्यक्ति फरक देखियो। र सुदीप दुलालको तपाईँ आफ्नै आफन्त पनि हुनुहुन्छ होइन, यति भइरहँदा जसरी यो घटना भइसकेपछि तपाईँलाई जानकारी पनि भएन, गाउँकै आफन्त हुनुहुन्छ तपाईँलाई, यसको पछाडि पहिलादेखि तपाईँले चिन्नु पनि हुन्छ होइन, यो परिवारले चाहिँ एकलौटी रूपमा सिङ्गल हत्या अथवा श्रीमानले मात्रै हत्या गरिएको भन्ने किसिमको अभिव्यक्ति पनि धेरैजनाले दिनु पनि भएको छ होइन। तपाईँ त्यति बेलै समयमा माइतीभन्दा पहिला नै पुग्नु भएको थियो तपाईँ होइन, कस्तो अवस्थामा देख्नुभयो, यो के हुनसक्छ?
मलाई त्यही कति भने अब लगभग 10:45, 10:30 10:45 बजीतिर फोन आयो र म गएँ, सर हेरेँ र अनि गएर म आफूले हेर्दाखेरिमा आफू त्यहाँ यसो हेर्दा आफू नै फेन हुने जस्तो अवस्था भयो र गएर अनि हेरेँ। अनि मैले हेरेर सर हेरेपछि अनि दाजुलाई भनेँ, त्यो माइतीलाई खबर गर्नु पर्दैन भने। अनि यो यस्तो घटना घट्नुहुन्छ भनेर मैले भनेँ। अनि त्यहाँदेखि त्यो दाजुलाई भनेँ, दाजुले भनेपछि उसले बोलेन होइन। अब त्यो फोन गर भनेँ मैले, माइतीलाई फोन गर भनेँ। अनि फोन उनले कुन बेला गरे, म आफू त्यहाँको देख्दाखेरिमा सरस्वती फेन हुने अवस्था आफूलाई देखेँ मैले। किन भन्दा उता देख्नुपर्छ।
तपाईँले देख्दा यति मात्र
अनि मैले त्यो देखेँ। त्यसपछि अब म अलि माथि, मेरो 15-20 मिनट घर माथि छ, म त्यहाँबाट जाने समय मलाई थाहा हुने समय भएन होइन। नभएको कारणले गर्दा अब अहिले दिन म 11 गते मकै गोडेका दुवैजना गएर फेरि त्यो चाहिँ 11 गते गएर गोडेर आएँ। 12 गते पनि गोडेँ, म खेतमा गएँ। 11 गते पनि मैले भेटेँ, 12 गते पनि बेलुका पनि भेटेँ, भेटेर सँगै आएँ। पानी पऱ्यो, मैले पानी सानी खेतमा लागेँ, उनीहरू त्यही आँठैमा त्यहाँदेखि मकै गोडेँ। सोधेँ के छ पीडा बाबु सरिता भने, ठिक छ अङ्कल, अहिले राम्रो छ भने उनीहरूले होइन। सोधेँ किन भन्दा सँगै अब त्यहाँ पीडा पर्या गर्नुपर्ने कुराहरू म स्वयं छु, के गर्नुपर्ने के गरेँ, त्यहाँको अन्याय अत्याचार भएको भए म चाहिँ हेरविचार गर्छु नि त भनेर मैले सोधेँ। ठिक छ अङ्कल भनिन्। र त्यो हिसाबले अनि मैले हेर्ने सोध्ने कुराहरू गरियो। त्यसपछि घटनाहरू घटे, अब कसरी घटे के गरे यो कुरो थाहा भएन मलाई, तपाईँको सुन्नु।
ठिक ठिक छ, ठिक छ। जसरी तपाईँहरूले उहाँ जो सरिता, मृतक सरिता दुलालले चाहिँ आफ्नै आफन्त अथवा आफ्नै माइतीसँग चाहिँ यो कुरा चाहिँ सेयर गर्नुभएको थिएन, जब मृत्यु हुन्जेलसम्म पनि मलाई यो घरमा यस्तो पीडा छ भनेर सेयर गर्नुभएको थिएन भने नजिकै रहेका छिमेकीलाई भन्ने अवस्था नै भएन, ठिक छ। यति भइरहँदा जसरी तपाईँहरू आफन्त र अर्को कुरा बिहे पनि तपाईँहरूले नै गराइदिनु भएको थियो, यता सरिताको पनि आफन्त हुनुहुन्थ्यो तपाईँहरू र उता केटाको पनि आफन्तै हुनुहुन्थ्यो, तपाईँहरूले बिहे गराउनु भएको थियो होइन। जसरी यति बनाइरहँदा पछिल्लो समय देखिएको बाहिर देखिने कुराकानी कहाँनिर छ भने बिहे तपाईँले बनाउनु भयो तर घटना चाहिँ किन घट्यो भन्ने कुरा सबैलाई आश्चर्य लाग्ने विषय अथवा सबैलाई चाहिँ यो प्रश्न खडा हुने विषय त बनेकै छ। यसमा के भन्नुहुन्छ तपाईँ?
र अनि अब त्यहाँ के कसरी भयो के भयो र अब तपाईँको केटो हिँडेछ होइन, हिँडेर अब त्यो यता गयो उता गयो भने अब कता गयो र पछि हामीले त्यहाँ चाहिँ ढाडीबेसी पिप्लाहरू यहाँ छ भने त्यहाँबाट कता गयो खोल्ने हेर्ने भन्ने हाम्रो माध्यम भयो। गर्दै जाँदा पछि गएर न रुखतिर त्यहाँतिर छ कि भनेर हेर्ने कुराहरू पनि भयो। अनि त्यो यतिखेर यहाँ छ भन्ने कुराहरू भएपछि ल भएर हामीले रातभरि खोज्ने प्लानमा गयौँ त्यहाँ देखेर। र अनि बाल्लापाटी मुनि गएर त्यो केटालाई हामीले अस्ति बिहान समातेर लिएर आयौँ होइन, त्यो लिएर आइयौँ, अनुसन्धान चलिरहेको छ।
ठिक छ, केटा समातिसकेको छ, अनुसन्धान चलिरहेछ। मैले तपाईँले भन्न खोजेको कुरा यति मात्रै कि तपाईँले
अब सुन्नु न, होइन मैले अहिले भन्न खोजेको त अनि समातेर ल्याइयो।
ठिक छ, तपाईँ लामो रूपमा नजानु, सर्टकटमा मात्रै भन्नु।
अब तपाईँको कार्यान्वयन पर्छ न, कार्यान्वयन अब चाहिँ नि त्यो बस गर्ने कुराहरू, अब एजेन्डा उनका चाहिँ नि यी छानबिन गर्ने कुराहरू त्यहाँ के त्यो निकायमा आएका छ होइन। यो निर्दोषी नपरुन्, दोषीको कारवाही हुनुपर्छ, अन्याय अत्याचारको यो चाहिँ नि सङ्घर्षमा चाहिँ नि यो कार्यान्वयन हुनुपर्छ।
त्यो सबैको माग हो, त्यो हजुरको माग हो, मेरो माग हो, त्यो सबैको माग हो।
अनि मैले अब सुन्नु, मैले भन्नुपर्दा होइन, त्यो भएको हुनाले अपराधी छिपाएर राख्नु हुँदैन, त्यसको कार्यान्वयन हुनुपर्छ।
तर
दिनुहोस्।
अनि त्यो भएर
तपाईँले त्यति छोटो भन्दा हुन्छ।
छोरो एउटा मात्र हो कि परिवार सबै हो, मात्र त्यति भनिदिनुहोस्।
होइन, अब यो यस्तो म नदेखे अँध्यारोका कुराहरू म यो सबै भन्, म यसो भन्दिनँ।
होइन, हेर्दाखेरि के जस्तो लाग्छ, हेर्दा के जस्तो लाग्छ क्या?
त्यो केलाउने निकायले गर्छ। अब उनीहरूमा कसले हो छानबिन तिनीहरूले भन्छन्, म आफूले भन्नुपर्दा तपाईँको कुराहरू
हेर्दा के जस्तो लाग्छ?
देख्दा चाहिँ एक्लै हुन्छ कि या सामूहिक हो त्यति भन्नु।
होइन होइन त्यो मैले
त्यही त, स्पष्ट कुरो आएन।
यस्तो यो दोधारमा कुरो नराख्नु।
होइन। अब सर अब सबैजना मिलेर गरे या एकजनाले गर्यो या दुईजनाले गर्यो सर, यो चाहिँ म यकिन म चाहिँ भन्न सक्दिनँ।
तपाईँको विचारमा श्रीमानले मात्रै गरे हुनुपर्छ हो?
तपाईँलाई गाउँले
होइन, अब उनीहरूको को को मिलेर गरे यो कुराहरू म भन्न सक्दिनँ सर, मैले भन्न होइन, गाउँले होइन,
तपाईँको केसले भन्नु नि, गाउँले हामीले समेटेको छैन, तपाईँको दाइको परिवार
तपाईँलाई बाध्यता छैन,
पर्नु अब
होइन
दुईटामा एउटा कुरो भन्नु, जुन मन लाग्छ त्यही भन्ने हुन्छ।
होइन, पर्नुहोस् अब,
अनुमान आँखाले देखेको।
अनुमानै भन्नुहोस्।
होइन, मैले त्यो मृत्यु भयो भने मैले अहिले भने नि मृत्यु भयो के कारणले भयो किन भयो गरे त्यो कुराहरू थाहा
होइन अब होइन, म एउटा क्वेसन गर्छु है। ल पर्खिनु, होइन पर्खिनुहोस्, उहाँले यो कुराको उत्तर दिनु भएन होइन, पर्खिनु, उहाँले यो कुराको उत्तर दिनु भएन। म उहाँलाई एउटा क्वेसन के गर्छु भनेदेखि यो बे गराइदिने उहाँ होइन त, अनि त्यो गाईको दाम्ला काटेर फालेको, गाईको किला उखेलेर फालेको, रोपेको साग फालेको, अनि त्यसपछि तँलाई मारेरै फाल्ने हो भनेर पटक पटक भनेर हिँडेर छ। यो बे गराइदिने उहाँ हो, उहाँले यो कुराको समस्या किन माइतीमा पुर्याइदिनु भएन?
होइन, त्यो
ल केटीले त दुःख भोगेर बसेकी थिए, उसले दुःख पोख्न सकिन, उहाँलाई थाहा रहेछ होइन?
ठिक छ, ठिक छ, ठिक छ, म तपाईँलाई यसमा अलिकति स्पष्ट
तपाईँको यस्तो
होइन पढ्न एकछिन, होइन
दाम्ला काट्यो
ठिक छ, म तपाईँलाई
दाम्ला काट्या छ अरे, पढ्नु, साग उखेलेर फाल्या छ अरे।
होइन,
ल भन्नुहोस्, अब यो बे गराइदिन उहाँले सक्नुभयो यो कुरा चाहिँ
मिडियामा उहाँ गएर आउनुभएको, उहाँले इन्द्रबहादुर राणासँग लिएर
होइन, ती पहिलाका कुरा भए उहाँले भन्नु
एकछिन पढ्नु एकछिन,
पहिला
पर्यो कि परिस्थिति हेर्दा
होइन
कस्तो थियो?
एक्लै हो या सामूहिक हुन सक्छ।
होइन होइन, अब उहाँले त्यो कुराको उत्तर दिनु भएन, उहाँले
तपाईँलाई बाध्यता छैन, तपाईँले उत्तर दिनुपर्छ।
होइन, तपाईँको दाम्ला काट्यो किला काट्यो भन्नुभयो, अब त्यो साग लाउने बेला भदौ अब चाहिँ त्यो सिजनमा होला होइन, त्यो अनि मलाई भने अनि किन है यस्तो गरेँ दाजुलाई मैले भने कुरो यति हो तत्य, अनि त्यो भाग हो अहिले होइन, त्यो कुराहरू त्यति भयो मैले भने ल ठिक छ त्यति हो, अरू चाहिँ नि अन्याय यस्ता कुराहरू हुनु भएन भन्ने
भएको त रहेछ त पहिले रहेछ नि, कुरो यहाँबाट खुल्यो। मलाई यो चाहिएको छ, उहाँले उत्तर दिनु भएन होइन? अनि
ठिक छ, ठिक छ, यो ठिक छ, यो ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले त्यति दिनुपर्छ।
होइन, उहाँले त्यो उत्तरै लिन चाहनु भएन।
होइन। शङ्का यस्तो बाबु यस्तो
सुन्नु सुन्नु, म त सुन्नु,
होइन, तपाईँको आत्माले सक्छ भने आफै हो पनि भन्नुहोस्, आत्माले हो भने आफै हो पनि भन्नुहोस्, होइन आफै मरी पनि भन्न सक्नुहुन्छ।
एकछिन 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 एकछिन, ल ठिक छ। तपाईँलाई त्यो तपाईँले आफ्नो छोरालाई पनि हत्यारा भन्न सुहाएन, परिवारलाई सक्नु भएन,
सक्नु भएन, भोलि त्यहीँ गएर बस्नुपर्छ भनेर उहाँले सक्नु भएन।
होइन त सक्नु भएन पाँचजना तपाईँको होइन।
ठिक छ। तपाईँलाई
अब तैँले मारे हो भनेर भनेछ भने अब के अरे मैले नमारे नखाएको कालो चाहिँ नि सोध्यो भने डराएको किनभने होइन, मृत्यु भयो मारे, अब को को मिलेर मारे के गरे त्यो ठाउँमा मलाई होइन मैले भन्नु खोजेको थिएँ वास्तविक त्यो पाँचजना लिएर आएको छ, ती छानबिन गर्ने निकायमा आएको
तपाईँले भन्न किन डराउनु भयो? को को मैले कुरा गरेको छैन, मैले चाहिँ यो सामूहिक हत्या या व्यक्तिगत हत्या
त्यो त छँदैछ।
छ, म वकिल होइन बहस गर्ने
यहाँ एउटा कुरो अहिले अहिले
पाँचजनाको
कुराहरू
अहिले अहिले तपाईँले
तपाईँले देखाएर भने संसारले देखिसक्यो, पाँचजना
होइन
तपाईँलाई
गर्नुभएको
लिएर आएको हो,
कस्तो लाग्छ पानी समाउँदा यो पानी चिसो छ कि तातो छ भने कस्तो थाहा
थाहा छ भने थाहा हुन्छ
थाहा हुन्छ,
पाउनुहुन्छ
थाहा हुन्छ।
व्यक्तिहरूलाई।
अहिले तपाईँले गर्नुभएको क्वेसनमा हामी चाहिँ उहाँलाई पनि बाहिरी रूपमा संलग्न देख्छौँ।
त्यो भन्नुहोस् भने हो के तपाईँलाई के लाग्छ भने हो के?
कसरी देख्छौँ भने मैले अघि जुन क्वेसन गरेँ नि त्यो पढ्नु
सहमति,
होइन
पुरै सहमति कुरा आयो
मैले
होइन मैले त्यो भनिनँ भने
यहाँ।
अघि उहाँलाई जुन क्वेसन गरेँ नि, उहाँले त्यो आजभन्दा अगाडि भएको घटना किन माइतीलाई जानकारी गराउनु भएन?
मैले त्यो कुरा गरिनँ कि
तिनवटा दाजुभाइको एउटा बहिनी थिए, लगेर पाल्थे नि त उसको ज्यान जोगिया भए त। यस्तो हुँदैछ, मैले बे गराइदिएको तेरो बहिनीको, यो घरमा यस्तो यस्तो घटना घट्दैछ, यस्तो भइरहेछ भनेर उहाँले किन जानकारी गराउन सक्नु भएन?
होइन
उहाँ चाहिँ संलग्न हो कि होइन? उहाँ थाहा रहेछ त
होइन त्यो त
भर्खर बग्नु भयो नि उहाँले।
होइन, दाईहरू यहीँ छन्, लगेर पाल्थे नि त उनीहरूले।
होइन त्यो होइन भने तपाईँको त्यहाँ बाँध्ने कामहरू काम हुने भयो, चलिगयो सकिगयो, अब के उगले भनेर भनेपछि नि अहिले घटना घटायो किन
सक्यो भने यो घटना किन घट्यो त अहिले?
होइन होइन
घटना किन घट्यो?
घटायो त्यो जानु पर्ने
ठिक छ, ठिक छ। प्रशासनिक निकायबाट जसरी हेर्ने प्रशासनिक निकाय छ होइन, म तपाईँ पनि वकिल होइन, म पनि वकिलले न्यायाधीश होइन, वकिल होइन न्यायाधीश होइन।
होइन, उहाँको मिलेमतो त बाहिरी रूपमा देखिएको छ नि त।
ल ठिक छ।
उहाँले त्यो
यति भइरहँदा सत्यताको छानबिन हुन आवश्यक छ कि छैन तपाईँको नजरमा?
केटासँग बिहे गराइदिएपछि मैले भिरको फर्सी बिकाइदिएँ भनेर हिँड्नु भएको छ अरे उहाँले।
होइन, आवश्यक छ सत्यताका छानबिन गर्ने आवश्यक छ।
अनि यो घर यस्तो रहेछ भन्ने कुरो पहिल्यै थाहा रहेछ त, लगेर किन हालेको त्यहाँ?
अब यो भनौँ न ज्यानमाराहरू निकासा हुनु हुँदैन, अब त्यो कुराहरू छानबिन गर्ने कामहरू त्यहाँ निकायमा छ, कारवाही हुने होइन होइन
तपाईँलाई मात्रै थाहा छ त निकायको कुरो, हामीलाई पनि थाहा छ निकायमा गएको भन्ने कुरो।
त्यसो भए तपाईँको दाइ भए पनि त्यहाँ दोषी हो भने कानुनको दायराभित्र आउनुपर्छ, तपाईँको भाउजू हो भने पनि तपाईँको बुहारीहरू, तपाईँको छोराहरू जो भए पनि त्यहाँ चाहिँ कानुनी दायराभित्र आउनुपर्छ।
कस्तो गफ गर्नुहुन्छ तपाईँ?
तपाईँ मान्यता यही हो?
मान्यता यही हो, आउनुपर्छ। त्यो त छोड्ने कुरै आउँदैन नि, अपराधीले छोड्ने कुरा आउँछ, ज्यान छोड्ने कुरै आउँदैन अपराधीले।
ज्यान मारेर छोड्ने कुरा आउँछ।
ठिक छ। तपाईँहरूको अब अन्तिम चरणमा तपाईँहरू सबैसँग कुरा गर्न चाहन्छु। अलिकति एकमुष्टहरूमा नबोलिदिनु होला, आफ्नो आफ्नो बोल्न चाह्यो भने हात उठाएर बोलिदिनु होला। जस्तो कि यो भइरहँदा उहाँलाई बाध्यात्मक अवस्थामा र एउटा परिवारभित्र सामान्य कुराहरू अथवा सरिता दुलालका कुराहरू माइतीसम्म नपुग्नुको पछाडि सामान्य कुराहरू हाम्रो गाउँघर सबै तपाईँ हामी सबै गाउँघरका मान्छे भएको कारणले सामान्य कुराहरू गाउँमै रहन्छन्। यति ठुलो घटना हुन्छ भन्ने कुरा कल्पनाभन्दा बाहिर हुन्छ, घटना भन्ने कुरा कल्पनाभन्दा बाहिर हुन्छ होइन। त्यो कुरा अर्काको परिवारको कुरा आफन्तै भए पनि अलिकति गाह्रो नै हुन्छ होइन। अब तपाईँले अघि पनि बोलिरहनु भएको थियो, यति भइरहँदा जसरी सबैले भनिरहनु भएको छ सामूहिक हत्या नै हुनुपर्छ, यो चाहिँ कसैले पनि श्रीमानले मात्र अथवा कोही एकजना व्यक्तिले चाहिँ हत्या गरेको हुन सक्दैन अघि पनि भन्नुभयो होइन। यसो सबै कुराकानी गर्दा चाहिँ त्यो परिवारमा मात्रै नभएर दुर्घटनाहरू घटनाहरू त प्रायः जसो कल्पनाभन्दा बाहिरका हुन्छन्, कतै त्यो परिवारभन्दा बाहिरका मान्छेहरू पनि सामेल हुन सक्छन् भन्ने किसिमका अभिव्यक्तिहरू अलिकति अघि अघि पनि बढिरहेका छन्, यसमा के भन्नुहुन्छ?
त्यो बनावटी कुरो हो।
त्यो बाहिरको मान्छे संलग्न छन् भने त उनीहरू आज 4 दिन भइसक्यो चौकीमा बसेका, उनीहरूले त भन्नु पऱ्यो नि त, यथार्थ कुरो खोल्नु पऱ्यो नि। बाहिरी मान्छेले चाहिँ हाम्रो गाउँको मान्छेले आएर यसरी मारे हो भनेर बाहिरी मान्छेले आएर आफ्नो घरमा,
मैले भन्न खोजेँ
त्यो होइन, छिमेकीलाई भने
हजुर त्यही त मैले छिमेकीलाई भनेको, मैले
उहाँहरूसँगै जोडिएरको कुरा गरिरहेको छु मैले, हो भने
उहाँसँग
मैले जो दोषी छ अथवा दोषीसँग जोडिएर
दोषीसँग
होइन, मैले त्यही भन्न खोजेँ, बाहिरको कोही मान्छे आएर दोषीसँग जोडिएर चाहिँ त्यो काम गरेको छ भने उनीहरूले
सिङ्गल
उसले किन भन्दैन?
भन्नु पऱ्यो नि त।
उनीहरूले किन भन्दैनन्?
मैले त्यही भन्न खोजेँ, मैले भनेकै त्यही हो, यथार्थ कुरो त उनीहरूले अरू कोही मान्छे लगाएको छ भने पनि हामीले होइन यो मान्छे लगाएको छु भन्न सक्नु पऱ्यो। अर्को मान्छे
तर फेरि त्यहाँको एउटा किसिमको त्यहाँ बयानका कुराहरू सबै परिस्थिति हेर्दाखेरि मानसिक रूपमा औषधि खाइरहेका व्यक्तिलाई नै सानै उमेरमा छोरालाई नै मार्ने प्रयास गरेका हरेक किसिमका व्यवहारहरू त सबै स्थानीयले बताइसक्नु भएको छ होइन। उहाँ छोरालाई नै बुहारीलाई मार्ने अथवा छोरालाई चाहिँ जेलमा राख्ने किसिमको त्यो वातावरण चाहिँ बनाएकै थिए भन्ने कुरो किसिमको आइसकेको छ। परिवारबाट त छोरालाई मात्रै जेलमा राख्ने कुरा चाहिँ चलेकाले चाहिँ दोस्रो व्यक्तिलाई चाहिँ भन्न नखोजेको अवस्था पनि हुनसक्छ। त्यो कल्पनाभन्दा बाहिरको कुरा गरिरहेको छु मैले चाहिँ।
दोस्रो व्यक्ति त्यो घरभित्र पसे यदि भने अनि त्यो परिवारले के हेरेर बसे त?
त्यो
त्यसो
होइन, उहाँले भन्नुभयो योजनाबद्ध रूपमा भन्नुभयो, उहाँले योजनाबद्ध रूपमा भन्नुभएको छ, अर्कोलाई मार्न लगाउने त्यो छोरोलाई जेल बसाउन अनि आफू उम्किन भन्न खोज्नुभयो होइन।
मैले भनेको
तर त्यो कुरा मात्र होइन, कसरी भयो भने यो
अब त्यो त्यस्तो कुरोमा चाहिँ यदि छिमेकी बाहिर फेरका छिमेकी अरू पनि आएर मारिएको हो भने उनीहरूको हातभन्दा बाहिर राखेर उनीहरूले गर भनेर गरिएको हो भनेदेखि जेल तिनीहरू बस्नुपर्छ र तिनीहरू जेलबाट निस्कनु छ भने हामीले यति मात्रै भने हो मार्या फलानु भनेर तिनीहरूले देखाउनुपर्छ।
होइन, यो कुरा चाहिँ के छ भने बाहिरी मान्छे संलग्न हुँदै होइन,
छिमेकी भए पनि बाहिरी भए पनि
यो बाहिरको
उहाँले क्वेसन गर्न
त्यहाँमाथि
कुरै होइन,
पाउनुहुन्छ होइन, उहाँले क्वेसन गर्न पाउनुहुन्छ, तर के हो भने यो कुरामा बाहिरी मान्छे कोही पनि संलग्न छैन।
उहाँको क्वेसन अनुसार र सरसर्ती हेर्दा बाहिरी मान्छे कोही पनि छैन।
बाहिरको हुन सक्ने कुरै होइन, भित्रको हो। यो
भएछ के भने उसको भाइ चाहिँ त्यो मानसिक सन्तुलन गुमेको होइन, अलिकति चाहिँ लागु पदार्थ खाएर हिँड्ने मान्छे रहेछ।
बनाएको हो, बनाउटी
अहिले यो अवस्था परेपछि उनीहरूले चाहिँ त्यसलाई पार्नको लागि मानसिक सन्तुलन गुमेको भनेर भनिरहेछन्।
आफू उम्किनलाई, आफू उम्किनलाई।
अब त्यो केटो चाहिँ अलिकति सोझो, अनि बहिनीले चाहिँ अलिकति पढेकी पनि छ, त्यो दाइले चाहिँ कोरिया गएर कमाएर त्यहाँ बजारतिर चाहिँ घडेरी जोड्या छ अरे भन्ने खालको खबर बाहिर आएको छ।
हेलो,
अनि बहिनीले एक दिन चाहिँ अब हामीलाई त भएन नि भन्ने खालको कुरा निकालिसकेपछि अब उनीहरूको त योजना यो भित्र पहिल्यै रहेछ होइन। अनि अब यो बुहारी चाहिँ धेरै बाठी भई, अब अहिले मैले अहिले भर्खर युट्युब हेरेर आउँदैछु, अझ पहिला त भाइलाई चाहिँ मारिदिन्छु अनि बुहारी पहिला जान्छ हो, त्यो कुरा आएको रहेछ युट्युबमा, मैले अहिले भर्खर हेर्दैछु होइन।
हिजो हामीलाई भनेको अवस्थामा
भनेपछि यो त सम्पत्तिको नाममा चाहिँ त्यो दाइले नै योजना बनाएर हालेको, बाहिरी मान्छे कोही पनि संलग्न
त्यहाँ कुरा चाहिँ उहाँ यहाँनिर हुनुहुन्छ। जस्तो कि त्यहाँ कुरा त्यहाँ छिमेकीबाट आएको कुरा के छ भने, जस्तो कि त्यो घरभन्दा अलिकति माथि रहेको जग्गाको विषयमा चाहिँ जसरी र अर्को कुरामा यस सँगसँगै जोड्न चाहेँ, बिहे गरेको 4 वर्ष भयो, नागरिकता दिनुभएको छैन, बिहे दर्ता छैन।
हो छैन,
बिहे दर्ता र नागरिकताको कुरामा पनि विवाद भएको रहेछ छिमेकीको कुराले, मैले भन्न खोजेको कुरा चाहिँ होइन।
कुराले
र माथि रहेको त्यो जग्गाको विषयमा जसरी त्यो माथिको जग्गाको विषयमा जसरी सरिता दुलाल र सुदीप दुलालले चाहिँ त्यो केही बनाउनको त्यहाँ चाहिँ आफूहरू बस्न खोजेको अथवा त्यहाँ चाहिँ के अरे कुखुराहरू पालेर बस्न खोजेको र दाइले चाहिँ त्यही अवस्थामा चाहिँ नदिने अवस्थामा चाहिँ त्यहाँ जेठानीसँग अलिकति जेठानीले त्यस्तो अभिव्यक्ति देखाएपछि यो चाहिँ अलिक केही महिना अघिदेखि नै यो प्लानिङकै घटना हुनुपर्छ भन्ने किसिमको छिमेकीबाट आएको कुराकानी हो।
बस्न खोजेको हो,
यसमा त योजनाबद्धै हुनुपर्छ भन्ने के
यो योजनाबद्धै हो,
योजनाबद्ध,
भन्नुहुन्छ तपाईँ?
यो एकदम योजनाबद्ध हो।
एकदम योजनाबद्ध
केटो एक्लैले कहिले गर्न सक्दैन। यसमा ठुलो हात परिवारमा दाजुकै हात छ। दाजु संलग्न भएर परिवारमा सबैलाई दबाब गरेर प्रमुख भूमिकै उसको हुनु।
होइन। हामीलाई त अझ यतिसम्म लाग्यो कि ल दाजु भाउजूले प्लान बनाए सम्पत्तिको चाहिँ आसमा होइन, अब त्यो बाउआमा कस्ता, त्यो दुइटै छोरा एउटै हो कि होइनन्
ती बाबामा खाते कता, ती बाबामा खाते कता साला
एउटा छोरो जेलमा राखेर एउटा छोराले घरमा पाल्छ भनेर त्यति भूमिका गर्नुपर्छ बाबुआमाले।
ल भन्नुहोस् त? पाल्छ भनेर अनि एउटा छोरोलाई मार्ने एउटा छोरोलाई चाहिँ पुरै सम्पत्ति खुवाउने भनेको त्यो बाउआमाको मन चाहिँ कस्तो हो क्या?
त्यो बाउको मन कस्तो, त्यो आमा मन कस्तो, त्यो खाते हेर्नुपर्छ बुझ्यानमा लागेको।
ल दाइ भाउजूले त गरे योजना बनाए ल उनीहरूले होइन, त्यो बाउआमा चाहिँ कस्ता होलान् क्या?